परमेश्वरलाई धन्यवाद होस्। सबैलाई जयमसिह। र हाम्रो यो ड्यासमा विराजमान हुनुभएका हाम्रा मित्र आङ्काजी शेर्पा, हाम्रो मण्डली परिषदको महासङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी र अन्य व्यक्तिहरूमा र तपाईँहरू यो जुन हाम्रो ऐतिहासिक महाधिवेशन छ, त्यस महाधिवेशनका तपाईँहरू महासमितिका सदस्य तथा पदाधिकारीज्यूमा मेरो यहाँहरूलाई अभिवादन छ। र मलाई यो समय दिनुभएकोमा म आयोजकप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम म तपाईँहरूको यो ऐतिहासिक महासङ्घको सफलताको उत्तरोत्तर शुभकामनाको साथै परमेश्वरसित प्रार्थना गर्छु, जुन उद्देश्यले यो सम्मेलनको आयोजना गर्नुभएको छ त्यो उद्देश्य परमेश्वरले पुरा गरून्। र म एउटा ओल्ड एजको मान्छे छु, 84 वर्ष पुगेको। हामी जति जोसका साथ त भाषण गर्न आउँदैन मलाई हगि, तापनि मेरा आफ्ना एक दुईवटा कुराहरू तपाईँहरूको समक्ष राख्न चाहन्छु। अघि म हाम्रो मित्र आङ्काजी शेर्पाजीकै भनाइबाट म सुरु गर्न चाहन्छु। यो संविधान बन्दै गर्दा मलाई सम्झना आयो उहाँको यो जोसिलो भाषणहरू सम्झेर। आज हाम्रो बिचमा स्वर्गीय पद्मरत्न तुलाधरजी हुनुहुन्न, उहाँ गइसक्नुभयो, तर आज हामी पनि कतिपय साथीहरू हुन्छौँ। जुन बेला यहाँ देशमा संविधान बनिराखेको थियो, त्यो संविधान बन्दाखेरि हामीले एउटा सुझाव दिने कुरामा हामी त्यसमा चाहिँ जनजाति, मुस्लिम, क्रिस्चियन सबै प्रकारका मानिसहरू भेला भएका थियौँ। त्यसमा हामीले एउटा चिन्तन गरेका थियौँ। आज जसरी किन एमसिसीको यो विरोधमा काँडे तार लगाएर अगाडि बढ्न दिएको थिएन, सेम त्यस्तै अवस्था थियो। तर आज त्यति रूपमा त छैन अहिले जुन भइराखेको छ, त्यति बेला पनि हामीले त्यो सहेका थियौँ। र मलाई याद छ, म आज एउटा घटना विवरण गर्न चाहन्छु। सर्वप्रथम हाम्रो एउटा सभा यो अहिले अनामनगरमा एउटा गुम्बामा भएको थियो। हाम्रो आङ्काजीजीलाई थाहा होला, नजरुल हक मुसलमानका त्यतिखेर महासचिव हुनुहुन्थ्यो, अहिले त मुस्लिमको अध्यक्ष हुनुहुन्छ। र त्यहाँ हामीले आफ्ना आफ्ना रायहरू व्यक्त गरेका थियौँ। त्यतिखेरको तत्कालीन एनसिएफका अध्यक्ष लगायत हाम्रा क्रिस्चियनहरू पनि त्यहाँ 8-10 जना व्यक्तिहरू पछि आउनुभएको थियो, उभिराख्नु भएको थियो उहाँहरू। र मेरो बोल्ने पालोमा मैले अलिकति अगर यो संविधानमा धर्मनिरपेक्ष भएन भने यो देशमा, यो देशको खोलामा रगत बग्नेछ, कोशी गण्डकी महाकालीमा भनेर त्यो शब्द युज गरेको थिएँ। र यो धानको खेतमा चाहिँ धान नफलेर, गहुँ नफलेर त्यहाँ तलवार र बन्दुक उब्जिनेछ। मेरा साथीहरू त्यहाँबाट भाग्नुभयो, मेरा क्रिस्चियन साथीहरू नाम नलिउँ, भाग्नुभयो उहाँ। र भोलिपल्टै ग्रिन भ्यू होटलमा त्यहाँ एक सवा सौ क्रिस्चियनका पास्टरहरू बोलाएर, डिनोमिनेसनका मानिस बोलाएर यो पूर्व राज परिषद, त्यतिखेर म राज परिषदको सदस्य र पास्टरले के बोलेको होला, अब हाम्रो क्रिस्चियनलाई त अब खतम पार्ने भयो, यहाँ जेलमा हाल्ने भयो, के बोलेको होला भनेर ती साथीहरूले भनेका थिए। तर आज म गर्व गर्छु, आङ्काजी जीवित हुनुहुन्छ, यहाँ अरू पनि हुनुहुन्छ। त्यो पत्रिकामा निक्लिएको थियो। हामी त्यहाँ धेरै जुझारु व्यक्तिहरू थियौँ। पछि गएर मैले महासङ्घको सुन्दर थापा, त्यसपछि इसुजन कार्की, सिबी गहतरालाई ल्याएर इन्टरभ्यू गराएँ। किनभने म वृद्ध अवस्थाको मान्छे, उहाँ अलिकति जोस भएका मान्छे हुनुपर्छ भनेर उहाँहरूलाई इन्ट्रोड्युस गराएँ र त्यो हाम्रो सफल भयो, सफल भयो। हाम्रो संविधानमा चाहिँ अरू थोक नआए पनि धर्मनिरपेक्षता भन्ने आयो। र आज उहाँले यो हाम्रो यो संविधान पत्रमा या मेनिफेस्टोमा त्यो धर्मनिरपेक्षको छैन भनेर भन्नुभयो। हाम्रो महासचिवजीले त्यसको तुरन्त एन्सर पनि दिनुभयो। तर त्यो धर्मनिरपेक्षता आज जे भन्नुहोस् त्यो हाम्रो प्रयासबाट आएको छ, त्यो इतिहास साक्षी छ, त्यो डकुमेन्टहरू हामीसित छ, त्यो छ। धन्यवाद हजुर। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई उत्साह दिन चाहन्छु। मैले एउटा ड्रिम देखेको छु। त्यो ड्रिम आज होइन, म राज परिषदको सदस्यमा नियुक्ति भइसकेपछि राजाले मलाई राज परिषद राइट अनरेबल मेम्बर त्यहाँ नियुक्ति गरिसकेपछि दिल्ली बाइबल इन्स्टिच्युटमा 99मा म पढ्न गएँ। दिल्लीमा हामीलाई पढाउन जाने गुरुहरू नेपालबाट पनि छत्र सुब्बा पावल जानुभएको थियो, अहिले कालिम्पोङमा हुनुहुन्छ, इटी लक्ष्मण हुनुहुन्थ्यो, बिपी राईहरू हुनुहुन्थ्यो र अमेरिका इङ्ल्यान्डबाट पनि आएका पास्टरहरू थिए। र मैले उहाँलाई प्रश्न गरेका थिएँ कि नेपालको जनसङ्ख्यामा कति छ क्रिस्चियनहरू भनेर भन्दाखेरि त्यतिखेर जनसङ्ख्या पनि अहिले यो लगभग 3 करोड त 10 वर्षपछि पनि अहिले 2 करोड 92 लाख भनेर कुरा आएको छ। त्यो त्यतिखेर चाहिँ त्यस्तै 8-10 हजार छ भनेर भन्नुभएको थियो उहाँले। र मैले त्यो पढ्दै गर्दा मलाई एउटा परमेश्वरले एउटा चिन्तन गर्ने मौका दिनुभयो। मेरो एउटा विचार आयो। म राति जब हाम्रो होस्टेलमा बस्थ्यौँ त्यतिखेर, र मैले त्यहाँ परिचय पनि दिएको थिएन कि म राज परिषदको मान्छे हुँ भनेर, त्यो दिल्ली बाइबल इन्स्टिच्युटमा है म थियोलोजी पढ्न गएको। त्यहाँ गएर प्रार्थना गर्दाखेरि परमेश्वरबाट मलाई के आयो भन्दाखेरि एउटा आवाज कि नेपालको कम जनसङ्ख्या छ, त्यो जनसङ्ख्यामा अगर एउटा पास्टरले एक दिनमा एउटा विश्वासीले एक दिनमा एउटा विश्वासीलाई कन्भिन्स गर्छ र परमेश्वरमा डोर्याउन सक्यो भने नेपाल देश त परमेश्वरको राज्य आउन सक्छ। र त्यो सपना बोकेर म आएँ। आज हाम्रो बिचमा यहाँ त उपस्थित हुनुहुन्न सामुल शर्मा, अहिले पोखरामा हुनुहुन्छ। उहाँको लिडिया थियो, आयन भन्ने संस्थाहरू पनि थियो। उहाँ हाम्रो तीर्थ थापा अझ पनि हुनुहुन्छ, डाक्टर कुबेर रोका पनि हुनुहुन्छ। मैले उहाँलाई सेयर गरेँ कि भाइ एउटा फर्मेट तयार गरौँ, हाम्रो नेपालमा एक्चुअल क्रिस्चियनको जनसङ्ख्या कति छ भनेर उहाँले फर्मेट तयार गर्नुभयो। र कमसेकम हाम्रा चाहिँ कतिवटा चर्च छन्, त्यसमा कति हाम्रा विश्वासी छन्, त्यसको अतिरिक्त हामी कुन कुन विधामा छौँ, भोलि के गरेर मेरो परिकल्पना थियो के गरेर परमेश्वरले यो देश हामीलाई दिनुभयो भने, जिम्मा दिनुभयो भने त्यो स्केल एउटा डेभलप त हुनुपर्छ। एकछिनको लागि मान्नुहोस् कि परमेश्वरले भोलि हामीलाई यो देश सञ्चालन गर्न दियो भने त्यसमा त त्यो क्यापेबल मान्छे पनि त हुनु पर्यो देश सञ्चालन गर्न। त्यस्ता विधाहरूको एउटा डाटा सङ्कलन गर्न हामीले लगायौँ। लगाइसकेपछि के भयो भन्दाखेरि 6 महिनासम्म त्यो डाटा कलेक्सन भयो र केही बिचमा चाहिँ कस्तो विरोधहरू आयो भने अहिले यो सामुल शर्माजीले यो डाटा कलेक्सन गरेर अमेरिकासित डलर ल्याउने कुरा गर्नुभएको छ भन्ने प्रोपगन्डा भयो। उहाँले मलाई भन्नुभयो, सम्मान्यजी यस्तो यस्तो कुरा भयो, मैले त्यसलाई ब्रेक गरेँ। त्यो विवादमा हामी पढ्न चाहँदैनौँ, ब्रेक गरिदिनुहोस्। मैले बुझ्न चाहेको थिएँ, मेरो एउटा भिजन छ, त्यो भिजन कहिले पुरा हुनेछ। र म यहाँहरूको बढी समय लिन चाहँदिनँ। म आज के भन्न चाहन्छु भन्दाखेरि नेपालको जनसङ्ख्यामा क्रिस्चियनहरू 25 लाख छन् भनेर यो 5-6 वर्ष अगाडिदेखिबाट हल्ला आयो। ठिक 10 वर्षपछि जनगणना भएर पनि अहिले कति रिलिजन्समा कति छ भन्ने त्यो एकुरेट डाटा आएको छैन। त्यसमा 5 लाख हाम्रो कमल थापाले थपिदिनु भयो, 30 लाख भनेर। त्यसको कारण के थियो भन्दाखेरि यहाँ क्रिस्चियनहरू बढे, यहाँ विदेशी धर्म आयो, अब यो नेपालको हिन्दू धर्म समाप्त हुने भयो, अब क्रिस्चियनहरूले सत्ता लिनेछन् भन्ने कुराको त्रासहरू आयो। र म प्रार्थना गर्दैछु, अझै अहिले पनि म प्रार्थना गर्दैछु। भर्खर हिजो दिल्ली टिभीको एउटा इन्डियन टिभी 9को एउटा ग्रुप याकन यतिमा आएको थियो। उहाँले मलाई बोलाउनु भयो अन्तर्वार्ता दिनुहोस् भनेर, म गएँ। अहिले म त्यो नाम त भन्दिनँ, 3जना जम्मा क्रिस्चियनले त्यहाँ अन्तर्वार्ता दिएका छौँ हामीले। र उहाँले हिजो चर्चहरू पनि भिजिट गर्नुभयो, क्याथोलिक चर्च, मङ्गलमानजीको चर्च, अरू अरू पनि ठाउँ जानुभयो, पार्टीका अफिस पनि जानुभयो, नेपाली काङ्ग्रेसको, माओवादीका अफिसहरू पनि जानुभयो, संसद पनि जानुभयो। हिजो उहाँहरू 3 बजेको फ्लाइटबाट जानुभयो, फेरि उहाँ मईमा आउँदै हुनुहुन्छ। मलाई दुई चारवटा क्वेसन गर्नुभएको छ। यो चाहिँ टेलीबाट ब्रोडकास्ट तपाईँको यो मार्चको 30 तारिक, हामी 2 तारिक त्यो टिभी हेर्न सक्छौँ। मलाई दुई चारवटा प्रश्न गर्नुभयो उहाँले कि के नेपालमा क्रिस्चियनहरू बढेकै हुन् त? मैले उहाँलाई के भने भन्दाखेरि तपाईँलाई कसले भने यो कुरा? होइन, मैले इन्डियामा त हाम्रो ठुलो हल्ला छ, अब त्यहाँ क्रिस्चियनहरूको राज्य आउँछ। मैले भने यो त परमेश्वरको अनुग्रह हो, यो राज आउँछ भने राम्रो कुरा हो। अनि उहाँले फेरि अर्को प्रश्न सोध्नुभयो कि यहाँ हिन्दू राज्य आयो भने के तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ?
मैले विश्वमा एकमात्र हिन्दू राज भनेको नेपाल हो, नेपाल थियो। किन भन्दाखेरि मेरो एज अनुसार मैले राणाकाल पनि देखेँ, पञ्चायतकाल पनि देखेँ, राजाको शासन पनि देखेँ। राणाकालमा दुईटा राजा थिए, 3 सरकार र 5 सरकार। त्यसपछि बहुदल व्यवस्था पनि देखेँ, प्रजातान्त्रिक व्यवस्था पनि देखेँ, अहिले गणतन्त्र पनि देखेँ। मेरो अनुभवमा यो भोलि जनता, यहाँको सोभरेन्टी जनतामा छ, होइन, जनतामा अधिकार छ। त्यो जनताले चाहिँ बहुमतबाट हिन्दू राज भन्यो भने हामीलाई केही आपत्ति हुँदैन, हामीलाई केही त्यसको फरक पर्दैन। यहाँ त पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पनि अगाडि क्रिस्चियनिटी थियो भन्ने इतिहास छ। अगर प्रमाण चाहिन्छ भने म दिन सक्छु, है, दिन सक्छु। त्यसले गर्दाखेरि यो आज हामीलाई झुकाउनुको लागि हिन्दूवादीहरूले धेरै आक्रमण गरिराखेका छन्। हामी डिबेटहरू हेर्दाखेरि हामीलाई लाज लाग्छ कि यो डलरको खेती गरिराखेका छन्, हाम्रो सबै धर्मलाई बर्बाद गरे यिनीहरूले। सबभन्दा पहिले त्यो विरोध गर्ने मान्छेलाई म यो सोध्न चाहन्छु, प्रभु यीशु कहाँ जन्मिनु भयो, कुन देशमा जन्मिनु भयो? त्यो पश्चिम देश हो कि पूर्व देश हो कि कहाँ हो? त्यसको इतिहास बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि आज व्यक्तिगत मेरो सपना त्यो 99 को, अहिले 2022 छ, कति वर्ष भयो, मैले प्रभुलाई पाएको 25-26 वर्ष भएको छ। आज मेरो त्यो सपनाहरू परमेश्वरले पुरा गर्दै हुनुहुन्छ भन्ने। त्यसले गर्दा अघि धेरै समय भएको छ, म यहाँको धेरै समय लिन्न, पछि हामी डिबेट गरौँला, छलफल होला, होइन। म के भन्न चाहन्छु भन्दाखेरि आज आङकाजीकै म शब्दलाई साथ लिएर र त्यसपछि चाहिँ हाम्रो यो जति पनि अहिले क्रिस्चियन पार्टीहरू छन् नि, अहिले हामीले गन्दाखेरि 4-5वटा होला, होइन, 4-5वटा छ। हामी एक हुन जरुरी छ। हामी आज एकता गर्ने संस्था, एउटा संस्था पनि गठन भएको छ। त्यसमा यो नेपालका वरिष्ठ पास्टरहरू हुनुहुन्छ, हामी त्यसमा सल्लाहकारको रूपमा छौँ। आज 17,000 चर्चले हामीलाई त्यो म्यान्डेट दिएको छ। हामी एकता गराउने पक्षमा छौँ। हामी एक वर्षले कतिचोटि पार्टीहरूसित बेचिसकेका छौँ, आपसी एकता छैन। त हामी नेपालका राजनीतिक पार्टी जस्तो संस्कार हाम्रोमा नहोस्, हामी एक अर्कोलाई सम्मान गरौँ। किनभने बाइबलले हामीलाई के सिकाएको छ भने आशा, प्रेम, विश्वास, तिनवटा कुरा छ। हामीमा एउटा प्रेमको भावना जागोस्। आज हामी अध्यक्ष बन्ने, मेरै नामबाट पार्टी चल्नु पर्ने त्यो भावना होइन। परमेश्वरको राज कसरी ल्याउन सक्छौँ यो देशमा, त्यसमा हामी चिन्तन गरौँ। अगर हामी त्यो गर्दैनौँ भने हामी पछि पर्छौँ, हामी भोलि लज्जाको पात्र हुन्छौँ। किन भन्दाखेरि हाम्रो बाइबलको वचनले भनेको छ, हितोपदेश 16मा, मानिसको हृदयको योजना मानिसको हुन्छ, जिब्रोको जवाब परमप्रभुबाट आउँछ। तिमीहरूका सबै काम परमप्रभुमा राखिदेऊ, तिम्रो योजना सफल हुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो कुरा मन नपरेको होला, बुझ्नुहोस्, हामीमा एकता हुनु जरुरी छ। अनि हामी कति लाख रहेछौँ? मैले अस्ति पनि पोखराको सम्मेलनमा भाइहरू यहाँ सायद हुनुहुन्न, पोखराको सम्मेलनमा म बिमारी अवस्थामा मलाई रोकेर पनि म गएँ, म त्यहाँ गाडीमा गएँ। मैले त्यहाँ भने तपाईँहरू 30 लाख 35 लाखका कुरा नगर्नुहोस्, म त्यो संस्थामा काम गरेको छु, back to village national campaign, जसले चुनावको एउटा खाका बनाउँथ्यो, टिकट दिन्थ्यो, गाउँ फर्का राष्ट्रिय अभियान। म त्यसको म चाहिँ 2 महिना 6 महिना मात्रै काम गरेर आदरपत्र पाएको छु राजाबाट पूर्वाञ्चलमा। त्यसले गर्दाखेरि हाम्रो 30 लाख छ भने तपाईँ त्यसलाई 50% डाउन गर्नुहोस्, 15 लाख, 15 लाखमा 10 लाख तपाईँ छोडिदिनुहोस्, दबाबमा जान्छ त्यो। तपाईँ कुनै जिल्लामा बस्नु भएको छ, त्यहाँका पोलिटिक्स गर्ने मान्छेहरूको अखबार होला, मलाई भोट नदियो भने तिम्रो चर्चमा आगो लगाइदिन्छु, भगाइदिन्छु, त्यो 10 लाख त्यहाँ जान्छ। बाँकी कति रह्यो तपाईँसँग? 15 लाखमा 5 लाख, 5 लाखको तपाईँले आँकडा लिएर जानुभयो भने हामीले एकैचोटिमा प्रधानमन्त्री राष्ट्रपति बन्ने कुरा गर्दैनौँ। हाम्रो उपस्थिति हुनुपर्छ त्यहाँ। हुन त एउटा पार्टीले एक सिट ल्याएको थियो, कहिले पनि उसले हाम्रो म क्रिस्चियन हो भन्ने कुरा त दाबी गरेन, क्रिस्चियनका समस्या राखेन। माओवादीले 13-13 जना क्रिस्चियनहरूलाई मनोनित गरेका थिए, उनीहरूले पार्टीका मात्रै झन्डा बोके, आफ्नो आइडेन्टिटी दिएन। तर यो समय आएको छ। त्यसले गर्दाखेरि प्रिय हो, तपाईँहरूलाई मेरो निवेदन छ, एउटा बुढो मान्छेको निवेदन छ। मैले जुन सपना देखेको छु, किन भन्दाखेरि एउटा इतिहासमा भनेको छ, I have one dream. के भने तिमीहरूले भने, भले please give me my good mother, I give you good nation. तिमी मलाई राम्रो आमा देऊ, म तिमीलाई राम्रो देश दिन्छु। त हामी त्यो परमेश्वरको सन्तान हो। त्यसले गर्दाखेरि हामी छलफल गर्नेछौँ। अहिले पनि समय केही छैन। अगर हामी फुटेर जान्छौँ भने परमेश्वरले कहिले पनि तयार गर्नुहुन्न। परमेश्वरले हामीलाई एउटा शिक्षा दिनुभएको छ। त्यहाँ परमेश्वरसित 12 जना चेला जाँदाखेरि परमेश्वरले त्यहाँ चेलाहरूले के भन्थ्यो, प्रभु यीशु पछि हामी को हुने नेता भनेर भन्दाखेरि पत्रुसले म हुने भन्थ्यो, यूहन्नाले म हुने भन्थ्यो। तर परमेश्वरले के भन्नुभयो एक ठाउँ बसेर, तिमीहरूको बाटोको छलफल मैले सबै सुने। जो मान्छे लिडर हुन चाहन्छ त्यो नोकर हुनुपर्छ, सेवक हुनुपर्छ। उहाँले चेलाहरूको खुट्टा धुनुभयो, खुट्टा धुनुभयो उहाँले चेलाहरूको। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो, आज आङ्काजीले हामीलाई बडो जोसको साथ हाम्रो रगतमा मान्नु भएको छ उहाँले। तर उहाँ एउटा जनजातिको महासचिव भएको पनि मान्छे, विद्वान मान्छे हुनुहुन्छ, उहाँ डराउनुहुन्न, पखरवर्ता हुनुहुन्छ। हामी पनि त्यस्तै थियौँ। आज सायद म 14 वर्ष राजाको अगाडि बस्ने मान्छे, राजा सबै मान्छे यसो गरेर दौरा सुरुवाल यसो गरेर झुकेर सरकार भन्थ्यो, म आँखा मिलाएर कुरा गर्थेँ। उहाँलाई खेर तान्थ्यो सचिवहरूले, राजाको अगाडि आँखा मिलाउनु हुँदैन। मैले आफ्नो कुरा धक्सित नराख्ने छ भने के राजा? म तपाईँहरूलाई एउटा घटना बताउँ। म आएको त्यहाँ 3 वर्षपछि क्रिस्चियनहरूले, राजनेताहरूले, मेरा साथीहरूले, मेरा आफ्नै ब्याकवर्ड कम्युनिटीका मान्छेले एउटा 5000को, अहिले पनि पशुपति शमशेर, पशुपति भक्त महर्जन सचिव हुनुहुन्छ, राजा ज्ञानेन्द्रको सचिव हुनुहुन्छ, प्रमुख सागर तिमिल्सिना हुनुहुन्छ। उहाँले एउटा यत्रो त्यो उसमा स्याक्लो स्ट्यान्डमा गरेर यत्रो देखाउनु भयो, सामान्यजी तपाईँको विरोधमा त यसरी आएको छ, हिन्दू राजाको उसमा क्रिस्चियनलाई राख्यो सल्लाहकारमा भनेर। मैले भने एक्सन लिन भन्नुहोस्, म आएको होइन, म यहाँ राज्यसभाको सदस्य माग्न आएका थिइनँ, यो त परमेश्वरले मलाई पठाउनु भयो। त्यसको पनि इतिहास छ। पृथ्वीनारायण, तपाईँहरूले इतिहास पढ्नुभएको होला, पृथ्वीनारायण शाहका सल्लाहकार विश्वनगरजी तपाईँहरूको त्यो आइए कोर्समा पनि पढाउँछ, भीमनिधि तिवारी लेखेको त्यो उपन्यासमा छ। विश्वनगरजी हाम्रो फोर फादर थिए, मेरो पहिलो मौलिक घर गोर्खा हो। त्यसले गर्दाखेरि यो परियार जातिमा पनि पिएचडी गरेका धेरै मान्छे थिए, त्यो ब्लडले होला म आएको। राजा ज्ञानेन्द्रले तुलसीगिरी बिहामा आएको तुलसीगिरीलाई उपाध्यक्ष बनाउँदा आफू अध्यक्ष हुँदाखेरि मैले रोकेको छु पत्र लेखेर, त्यसको प्रतिलिपि मसित छ। मेरो यात्रा सन्दर्भमा त्यो किताब आउँदैछ, तपाईँहरूले पढ्न पाउनुहुनेछ। राजाले राज गर्नुपर्छ, शासन गर्ने जनता हुन्छ प्रजातन्त्रमा, by the people, of the people, for the people. पछि जब उहाँ निक्लेपछि तिमीले भनेको कुरा ठिकै थियो भन्ने कुरा भयो। त्यसले गर्दा परमेश्वरले हामीलाई चलाउनुहुन्छ। हामी घमण्डमा नजाउँ। हाम्रा साथीहरूले, मैले अन्तर्वार्ताहरूमा राम्रो हेर्छु क्रिस्चियनको प्रतिको, भरत गिरीको बारेमा टिप्पणी हुन्छ, फलाने गिरीको, त्यो होइन। हामीले आफ्नो मान्छेलाई भन्नुपर्छ भने घरमा ल्याएर भन्नुपर्छ, सार्वजनिक रूपमा भन्नु पर्दैन। के हुन्छ, पर्फेक्ट त परमेश्वर यीशु मात्रै हो, सबैसित कमजोरी छ होला। त्यसले गर्दाखेरि म आज के तपाईँहरूलाई निवेदन गर्न चाहन्छु यो तपाईँहरूको ऐतिहासिक महासम्मेलनमा, कि तपाईँहरूले आफ्नो गहिरो दिमागसित परमेश्वरको भयमा रहेर अगर एकता गरेर जानुभयो भने निश्चय पनि हाम्रो सपना पुरा हुनेछ। आज आङ्काजीले जो भन्नुभयो नि कि हामी एउटा छुट्टीको लागि त्यहाँ गएर बसिरहेका छौँ। म तपाईँहरूलाई कुरा बताउँछु, कोष्ठबहादुर बोगटी यहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। म एकचोटि क्रिस्चियनको लागि हामीले क्रिस्चियन चाहिँ टुलीखेलमा गर्ने भनेर एउटा बजेट बनाएर लगेँ, हामीलाई दिनुहोस् 10-15 लाख रुपियाँ बजेट, हामी गर्छौँ। उहाँले मलाई के भन्नुभयो भने यसले गर्दा विरोध हुन्छ, यहाँ ब्राह्मणवादी छ, बरु तपाईँको चर्च म 10 करोडमा बनाइदिन्छु भन्नुभयो। मैले भने मेरो चर्चमा त 15-20 जना मात्रै छ, म लिन्न भनेर उहाँ आज बितेर जानुभयो। त्यो अहिले पनि त्यो निवेदन, त्यो एस्टिमेट गरेको त्यहाँ होला।
त्यसले गर्दाखेरि हामी त्यो जाति हौँ, पवित्र जाति हौँ। आज हामीलाई 2 नम्बरको दर्जा दिएको छ। हामी कसरी आफ्नो गरिरहेको छौँ? ए क्रिस्चियन भनेपछि चारैतिर हेला गरेको छ। भोलि यो देशमा जबसम्म तपाईँको एसपी क्रिस्चियन हुँदैन, डिआइजी क्रिस्चियन हुँदैन, सिडिओ क्रिस्चियन हुँदैन, न्यायाधीश क्रिस्चियन हुँदैन, त्यो तपाईँले परमेश्वरको राज ल्याउनु हुन्न। त्यसले गर्दाखेरि बिस्तारै जानुपर्छ। भोलिको चुनावमा, आउने चुनावमा मानिलिउँ हाम्रो 2 सिट आउला, 4 सिट आउला, हतार गर्नु छैन। हामीले आउँदो जेनेरेसन युवाहरूलाई तयार गर्नुपर्छ। हामी पछाडि बसेर हारुन र हुर जस्तो प्रार्थना गरिदिनुपर्छ, मोसाले प्रार्थना गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले भन्नुपर्ने धेरै थियो, तर यहाँ मलाई सिट आइसक्यो, समय सक्यो भनेर त्यसको लागि क्षमा चाहन्छु म। अगर मेरो भनेका कुराहरू नराम्रो लागे आफ्नो विशाल हृदयमा स्थान दिनुहुने छैन। पुनः फेरि म उत्तरोत्तर सफलताको कामना गर्दै म आफ्नो शुभकामना यहीँ गर्छु। धन्यवाद।
आमूल परिवर्तन मसिह पार्टी नेपालको यो राष्ट्रिय महाधिवेशन, पहिलो महाधिवेशनमा म एउटा प्रतिनिधिको रूपमा एउटा पत्र वाचन गर्न गइरहेको छु। तर यो पत्र वाचन गर्नुभन्दा अगाडि एउटा शब्द भन्न चाहेँ, किनकि अघि कोही पूर्व वक्ताहरूले थोरै भन्नुभयो, मैले देखिरहेको छु एकले 1000 कटानी गर्नेछ। हालेलुया, जय मसीह। हाम्रो आमूल परिवर्तन मसिह पार्टी नेपालको यो राष्ट्रिय महाधिवेशनको सभापतित्व गरिरहनुभएका केन्द्रीय अध्यक्ष श्री भरत गिरीज्यू, पास्टर भरत गिरीज्यू, साथै अरू ड्यासमा विभिन्न हाम्रा आदरणीय व्यक्तिहरू र मेरो अति नै मनपर्ने आङ्गाजी दाजु, जसलाई परमेश्वरले क्रिस्चियनहरूको निम्ति मात्रै बोल्नु है भनेर पठाए जस्तो लाग्छ, तर क्रिस्चियनहरू रमाउँछौँ पनि, ताली पनि बजाउँछौँ। प्राय सबै मित्रहरूले पशुपति शमशेर जहरादेखि सबैले पर पूर्वकालदेखि यसै गरी फकाउने गरेछ, तर म चाहिँ फकाउने मान्छे होइन। हालेलुया भन्नुहोस्। क्रिस्चियनहरूको पक्षमा लड्ने मान्छे हो। हालेलुया। र विशेष गरेर मैले यहाँ भन्न चाहेको कुरा, कतिलाई थुप्रै पार्टी 100 भन्दा माथि थियो, तर मसिह पनि जन्मिएर 5औं वर्ष पार गर्यो। तर बाइबलले भन्छ एफिसी 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार पार्नु भएको थियो। मसिह पार्टी भरत गिरी आमाको गर्भभित्र सिन्धुपाल्चोकमा जन्मिनु अगाडि नै तैँले इसाईहरूको आवाज बुलन्द, जसरी आङ्काजी शेर्पा अरू पार्टीको कार्यकर्ता हुँदा पनि, चाहे महासङ्घ होस्, चाहे मण्डली महासङ्घ होस्, चाहे एमसिएफ होस्, चाहे मोर्चाका र्याली होस्, हरेक कार्यक्रममा दाजुले, म आफै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको बुद्धिजीवी विभागको प्रमुखको हैसियतले मैले हेर्दै गरेको, याद गर्दै आएको कुरा चाहिँ झैँ यो मसिह पार्टी चाहिँ भरत दाजु जन्मिनु अगाडि नै परमेश्वरले उहाँलाई चलाउनु भनेर दिएको रहेछ। त्यो विलीन हुँदा पनि खोज्यो, कतिपय विलीन पार्नलाई शक्तिहरू आए, तर म आज उत्साह दिन चाहन्छु, बधाई दिन चाहन्छु। येशू ख्रीष्टको जन्म हुँदा धेरै बालकहरू मारिए। हेरोदले पनि ज्योतिषीहरूलाई आऊ, म पनि त्यसलाई पत्ता लगाएर म हेर्छु भन्यो, तर ज्योतिषीहरू दर्शन पाएर अर्कै बाटो गए र हेरोद रिसाएर धेरै बालकहरू मारिएका छन्। तर येशू ख्रीष्टलाई कहिले पनि परमप्रभु जीवित परमेश्वरले फलामको कन्तुरभित्र राख्नु भएन। परमप्रभुको अनुग्रहले बचाएर 33.5 वर्षको मिनिस्ट्री गराएर 12 चेला जन्माएर उहाँको समयमा उहाँ आफै हजारौँ लाखौँ करोडौँ अरबौँ मानिसहरूले याद गर्ने गरी मृत्युलाई जितेर फेरि स्वर्गारोहण हुनुभयो। एक दिन मसिह पार्टीले मलाई लाग्छ पछि जन्मे तापनि त्यो भन्दै गर्दा मेरै पार्टीमा अथवा सबै राजनीतिक दलमा तरङ्ग जाला, तर मैले एउटा उत्साह के दिन चाहन्छु भने याकुबले ज्येष्ठ अधिकार इसहाकलाई, याकुबले त्यो ज्येष्ठ अधिकार एसाबसँग किन्न खोजे तापनि, जति धनी भए तापनि, जुन देश गए तापनि, श्रीमती र छोराछोरी श्री सम्पत्तिको लर्को लाउँदा आए तापनि एसाबलाई भेट गर्नै परेको थियो। इसाई धर्मावलम्बीहरूले पार्टी इसाई होइन तर जनताको सेवा गर्न जन्मेको चार पाँचवटा पार्टीहरूले अब मलाई लाग्छ ईसा त्यो याकुब र एसाब झैँ एकता गरे भने आङ्काजी दाजुले भने झैँ मेयर, उपमेयर, वडा अध्यक्ष होइन, म भन्छु देशको प्रधानमन्त्री पनि इसाई जगतमा अब पालो आएको छ। ताली बजाउनु जोरदार। यो खुसीको कुरा हो। कतिजना आएको छैनन्, तर हामी राष्ट्रिय मुक्ति आन्दोलनबाट धेरै धेरै हामी नसके दुई चारजना जुटेका छौँ तपाईँहरूलाई उत्साह दिनको लागि। र यहाँनिर म लामो भाषणतिर नगइकन, मलाई त्यति भाषण दिन नै आउँदैन। डाक्टर सुभाष सुब्बाले भने चाहिँ भाषणभन्दा रासनै बाँड्न आउँछ भने चाहिँ म भाषण दिनु जान्दिनँ, जान्नु पनि पर्दैन। भाषण भाषणमा सीमित भयो। अघि मैले झापाको कुमाई भन्ने शब्द सुनेको थिएँ। कुमाईले धेरै ग्यासहरू चुलो घरमा ल्याउने होइन, एउटा बच्चा पढ्नलाई तुइनबाट चाहिँ 5 कक्षा पढ्नलाई डुबेर मर्नु परेको छ, त्यो तुइन देखेका छैनन्। धेरै निर्मला पन्तहरूको हत्या भएको छ, तर दोस्रो पटक आफ्नो कार्यकाल सम्हाल्नु पाउँदा पनि आफ्नै पतिको हत्या भएको कुराहरू यो देशले खोज्न पाएको छैन। जो आदरणीय पोस्टमा, सम्माननीय पोस्टमा, राष्ट्र अध्यक्षको पोस्टमा रहँदा पनि त्यो कुरो खोजेको छैन। मलाई लाग्छ मसिया पार्टीले यो खोज्ने छ र दुई चारवटा पार्टीहरू मिलेर यो खोज्ने छ भन्ने म भन्न चाहन्छु। र विशेष गरेर यहाँ यसरी लेखिएको छ, आदरणीय अध्यक्षज्यू तथा दलीय परिवारमा मुक्ति अभिवादन। यो चाहिँ आमूल परिवर्तनलाई भनेको हाम्रो पार्टीको तर्फबाट चिठी। आमूल परिवर्तन मसिया पार्टीको पहिलो महाधिवेशन, राष्ट्रिय महाधिवेशन कुशलता साथ आइपुगेको भएकोमा हार्दिक बधाई तथा आगामी समयको प्रगतिशील सुकार्यका लागि हार्दिक शुभकामना अर्पण गर्दछौँ। यो पार्टीको महाधिवेशनको सार्थक रूपले सफल होस् भनी हामी शुभकामना सहित प्रार्थना धन्यवाद टक्राउँदछौँ। र विगत दिनमा हामी अझै प्रयास गर्दैछौँ। हामी चार पाँचवटा जसरी जनजागरण, राष्ट्रिय मुक्ति आन्दोलन, मसिया आमूल परिवर्तन मसिया पार्टी र अहिले भर्खरै न्वारन गरिसकेको सामाजिक एकता पार्टी पनि चार पाँचवटा भए पनि एउटै भएर हामी लाग्यौँ भने यो देशलाई र यो आएको साउनी भललाई थुन्न सक्छौँ। जनताहरू अरू पार्टीसँग वाक्क दिक्क दिक्क भएर अब घरमै चार पाँचजना विष खान थालिसकेका छन्। यो पार्टीले ती जनतालाई उद्धार र मुक्ति मात्र होइन, शान्तिको लागि प्रार्थना गर्दै यो राष्ट्र अब हामीले चलाउनु पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, अभिवादन। अरूको समयलाई खर्च नगर्दै म अरू मित्रले बोलेको सुन्न नपाए पनि म अर्को कार्यक्रमको लागि हिँड्नेछु। मुक्ति अभिवादन, जयमसिह, टासी झाले लासो फ्याफुल्ला, नमस्ते सबैलाई।